नमस्ते, म पदम थापा मगर। मेरो घर चाहिँ सुनापति गाउँपालिका वडा नम्बर 2 मानपुर। हाल सुनापति गाउँपालिका वडा नम्बर 2बाट चाहिँ म अहिले पार्टीले निर्णय गर्दै गर्दाखेरिको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट म आज उम्मेदवारीको लागि म आज सर्वबाट पार्टीले निर्णय गरेर एउटा क्यान्डिडेटमा जनताको आधारलाई मान्ने गरी मेरो आफ्नो कार्यक्षमता र दक्षतालाई र पब्लिकमा हेर्दै गर्दाखेरि अहिलेसम्मको काम गरेको निरन्तरतालाई दिँदै पार्टीले एउटा निर्णय गरेर मलाई एउटा जिम्मेवारी दिएको छ। तसर्थ यो जिम्मेवारी यसको लागि हो कि मैले गत 74 सालमा वडा सदस्य भएर काम गर्दै गर्दा र हालसम्म आउँदै गर्दाखेरि मैले काम गरेको नेपाल सरकार अन्तर्गत नेपाल सरकारमा रहेर पनि मैले काम गर्नको लागि म एउटा दक्ष भएर काम गरिराखेको छु र सबैतिरबाट एउटा निर्णय गर्दै गर्दाखेरि एउटा सही ढङ्गले निर्णय गरेर मलाई आज चाहिँ उम्मेदवारी दिएको छ। यो उम्मेदवारी मेरो लागि मात्र नभएर आम जनताको निम्ति, वडा नम्बर 2 वासीको जनताको निम्ति म काम गर्नको लागि अग्रसर भएको छु। तसर्थ मैले विकास निर्माणमा काम गर्दै गर्दाखेरि आउँदै गर्दाखेरि अहिलेसम्मको हेर्दै गर्दाखेरि मूल्याङ्कन र काम गरेको आधारमा पनि मलाई भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा एउटा शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरूमा मेरो एउटा अब्बल पहुँच राखेर मैले काम गर्ने एउटा जिम्मेवारी पाएको छु। यो पहुँच र जिम्मेवारीलाई सबैको सल्लाह र सुझावबाट म पक्कै पनि अगाडि बढाउन निम्ति म प्रतिबद्ध पनि छु र यसैको लागि मेरो उम्मेदवारी जसले मलाई आज एउटा विश्वास गरेर काम गरिएको छ अथवा जिम्मेवारी दिएको छ, यो जिम्मेवारीलाई म आफ्नो ढङ्गले पुरा गर्ने गरी लाग्नेछु। यसैको लागि मेरो आज उम्मेदवारी र पार्टीले गरेको निर्णयलाई मैले सर्वस्व स्वीकार गर्दै स्वागत गर्दै म आगामी दिनमा एउटा चाहिँ अब्बल भएर लाग्ने कुरा काम। अब मैले अहिले गरेको कामको आधारमा र अर्को कुरा त्यहाँ चाहिँ जनताको आधारमा, बोलेको आधारमा र सबैबाट मलाई विश्वास छ। म किनभने म त्यहीको भूभागमा हरदम हर समय म लगभग लगभग 365 दिनमा म 300 दिन त्यही भूगोलमा जन्मिएको कारणले गर्दाखेरि मैले विकास निर्माणदेखि लिएर हरेक काममा अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ सबै जनताहरूले विश्वास गर्नेछ र यो कुरामा म ढुक्क छु, म जित्छु र मेरो जित पश्चात मैले गर्ने काम गर्नमा सबैको निम्ति एउटा सुखको दिनको निम्ति मैले एउटा अग्रणी भूमिका निर्वाह गर्ने नै छु।